शुक्रबारदेखि सुरु भएको संसदको बजेट अधिवेशनको पहिलो बैठकमा नेपाली कंग्रेसको तर्फबाट धारणा राख्दै महामन्त्री गगन थापाले सहकारीको अर्बौं रुपियाँ अपचलनको आरोप लागेका गृहमन्त्री रवि लामिछाने अनुसन्धानबाट भाग्न खोजिरहेको बताएका छन्। महामन्त्री थापाले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरण छानबिनका लागि संसदीय समिति नबनेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिएका छन्। संसद बैठक चल्न नदिने कुरामा आफू नभई सरकार र यसको काम कारबाही जिम्मेवार रहेको उनको जिकिर छ। शुक्रबार संसदको बैठकको शुभारम्भमा बोल्दै महामन्त्री थापाले कंग्रेसले लगाएको आरोप गलत साबित गर्न उप प्रधानमन्त्री लामिछानेको सहकारी ठगी प्रकरण छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने आफूहरूको मागलाई इन्कार गरेर सरकार र सभामुख देवराज घिमिरेले पनि आफूहरूलाई हेप्न खोजेको भन्दै आपत्ति जनाएका छन्। उनले उप प्रधानमन्त्री लामिछानेले सहकारी ठगी गरेको प्रमाण रूपन्देही प्रहरीले त्यहाँको जिल्ला अदालतमा बुझाएको अनुसन्धान प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएको दावी समेत गरेका छन्। उनले सरकार र सत्तारूढ दलहरूकै नेतृत्वमा छानबिन समिति बनाउने भएकोले त्यसमा डराउनु पर्ने कुनै कारण नभएको पनि बताएका छन्। महामन्त्री थापाले सो प्रकरण ढाकछोपका लागि सरकारले महान्यायाधिवक्ताको कार्यालयको समेत दुरुपयोग गरेको आरोप लगाएका छन्।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन। यसको जिम्मेवार पनि होइन। यो सदन नबन्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मेसिन जस्तो प्रयोग गरियो। तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन। बजेट जाओस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा, सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन। यसरी चाहिँ भन्दा भन्दा।